तपाईँले सुन्नु भएको छ होला कति विश्वासीले भन्दै गरेको, खै मैले त प्रार्थना त गर्छु तर प्रार्थनाको कुनै उत्तरै पाउँदिनँ। मैले यति बेसी प्रार्थना गरेँ, यति दिनसम्म मैले प्रार्थना गरेँ, तर मैले प्रार्थनाको कुनै उत्तरै पाएन। र कतिले भन्छ खै त कुनै रिप्लाई नै हामीले पाएन, कुनै हेल्प नै हामीले पाएन, त के साँच्चै नै त्यसो भए परमेश्वर हुनुहुन्छ? कि उहाँ हुनुहुन्छ भने त्यसो भए हाम्रो प्रार्थनाको उत्तर चाहिँ किन नदिएको? परमेश्वर किन साइलेन्ट हुनुहुन्छ? उहाँ चुपचाप किन बसेको? हाम्रो प्रार्थना किन नसुनेको? र सुने पनि हाम्रो प्रार्थनाको उत्तर चाहिँ किन नदिएको? यो प्रश्न आउँछ विश्वासीहरूको मनमा, विश्वासीहरूको जीवनमा कि मेरो प्रार्थनाको उत्तर परमेश्वरले किन दिनु भएन? किन उहाँ चुपचाप हुनुहुन्छ? किन साइलेन्ट छ? म आजको दिन यस्तो ठुलो समस्यामा फसेको छु, मलाई परमेश्वरले किन सहायता पुर्याउँदैन? के त्यसो भए यो जति पनि धार्मिक कुरा, यो आत्मिक कुराहरू, गफहरू रहेको छ, यो सबै त्यसो भए के एउटा गफ मात्रै हो? यो आत्मिक कुराहरू जो हामीले सुन्यो, यो त्यसो भए के यो सबै एउटा बगमफुस हो? यो स्वर्ग नरकको कुरा, यो स्वर्गदूतको कुरा, यो परमेश्वरको कुरा, यो सबै त्यसो भए के एउटा थियोरिटिकल कुरो मात्रै हो र सुन्नु र बिर्सिनु मात्रै हो कि यसको प्र्याक्टिकल केही भ्याल्यु छ? हाम्रो जीवन सम्बन्धी केही प्र्याक्टिकल भ्याल्यु छ कि छैन? यो प्रश्न जुन चाहिँ छ, यो असलमा भ्यालिड क्वेसन हो विथ साउन्ड रिजनिङ, तर्कसङ्गत यथोचित प्रश्न रहेको छ। यो प्रश्नलाई कसरी ह्यान्डल गर्ने? हाम्रो प्र्याक्टिकल जीवनमा परमेश्वर सम्बन्धी थियोरिटिकल कुरालाई कसरी मिलाउनु, त्यसमा कसरी तालमेल ल्याउनु? प्रब्लम आएको छ, पैसा छैन, यस्तो प्रब्लम त्यस्तो प्रब्लम, परमेश्वरले कसरी सहायता गर्ने त्यस्तो सिचुएसनमा, सहायता किन गरेन भन्ने कुराहरू, धेरै त्यस्तो प्रश्नहरू विश्वासीहरूको मनमा आउँछ या तपाईँले सुनेको हुन्छ अरू विश्वासीहरूबाट। मानिसको जीवन, ह्युमन लाइफ, एउटा कुरा हामीले याद गर्नु पर्यो, त्यो एउटै किसिमको समान भावको हुँदैन। कोही पनि मान्छेको जीवन सुरुदेखि अन्तसम्म उसको खुसियालीमा नै बितेको हुँदैन। मान्छेको जीवन सुख र दुःखको मिश्रणले बनेको हुन्छ। Human life is a mixture of good time as well as bad time. मान्छेको जीवनमा सुख छ त दुःख पनि छ, त्यहाँ आराम छ त अलिकति अशान्ति पनि छ, शान्ति छ अशान्ति छ, पेन छ प्लेजर छ, त्यहाँ दिन छ त रात पनि छ, मिठास छ त तितोपन पनि छ। यो सबै कुराले चाहिँ मान्छेको जीवन बुनिएर बनेको हुन्छ। यसलाई यस्तै प्रकारले नै हामीले एक्सेप्ट गर्नु जरुरी छ।
जुनसुकै पनि प्रब्लम एउटा मान्छेको जीवनमा जब आउँछ, एउटा कुरा हामीलाई थाहा हुनु पर्यो कि त्यो प्रब्लम सधैँभरि त्यतिकै रहँदैन, केही न केही त्यसको समाधान हुन्छै हुन्छ। हरेक समस्या, हरेक प्रब्लमको केही न केही समाधान वा सल्युसन हुन्छ, हुन्छै हुन्छ। तर त्यो प्रब्लमलाई सल्भ गर्नका लागि हाम्रो एटिट्युड ठिक हुनु पर्यो। सही प्रकारले हामीले आफ्नो समस्यालाई समाधान गर्न सक्नु पर्यो। समाधान गर्न कोसिस गर्नु हामीले पर्यो। कुनै मान्छेको जीवनमा समस्या छ र त्यो समस्या जकडेर बसेको छ भने सायद त्यो व्यक्तिले आफ्नो जीवनको समस्यालाई समाधान गर्नका लागि उसले सठिक पद्धति अपनाएन होला। उसले जुन फर्मुलाहरू चलाउँदैछ त्यो गलत छ। जुन तरिकाले उसले आफ्नो समस्यालाई समाधान गर्नु खोज्दैछ त्यसमा भुल त्रुटि, मिस्टेक छ। एउटा पेट्रोलको गाडीमा यदि मैले डिजल हाल्छु र डिजल हालेर त्यसलाई कुदाउनु खोज्छु भने मैले राम्रो रिजल्ट पाएको हुँदिनँ, किनकि मेरो तरिका गलत थियो। जसरी मैले गर्नु खोज्दैछु त्यसरी हुँदैन। तेस्रो प्रकारले दुनियाँ बनेको छैन र दुनियाँ दुनियाँको प्रकारले नै चलेको हुन्छ। मैले आफ्नै तरिका यस दुनियाँमा ल्याउँछु र त्यसलाई जबरजस्ती चलाउनु खोज्छु भने दुनियाँको गाडी गुड्दैन र मलाई धोका हुन्छ। र सम्भवतः म विश्वासी छु भने म परमेश्वरलाई नै दोस्याउनु खोज्छु कि मेरो समस्याको समाधान नै भएन। प्राय जस्तो हाम्रो जीवनमा जुन चाहिँ समस्या आएको हुन्छ त्यसको मूल रुट कज चाहिँ हामी आफै नै हुन्छौँ। हाम्रो आफ्नै कमजोरी वा इग्नोरेन्स, हाम्रो आफ्नै मिस्टेक्स र फुलिसनेसको कारणले गर्दा हाम्रो जीवनमा ती समस्या आइलागेको हुन्छ। र जहाँसम्म यो दुष्ट शैतानहरूको, शत्रुहरूको प्रश्न छ, तिनीहरूले त जहिले पनि तपाईको कमजोरीको फाइदा उठाउँछै उठाउँछ। तपाईको विकनेस र इग्नोरेन्सको फाइदा उठाएर त्यो समस्यालाई अझै जटिल बनाएर तपाईलाई त्यहाँ फसाएर राख्छ। तपाईको जीवनमा कुनै प्रब्लम छ अथवा परमेश्वरको अगाडि तपाईको कुनै प्रार्थना छ भने सबभन्दा पहिला चाहिँ हामीले आफूलाई ठिक बनाउनु परेको छ। हामी आफू पहिला जब राइट र राइचस हुन्छौँ तब मात्रै परमेश्वरको आन्सर, उहाँको उत्तर हामीले पाउँछौँ। जुन प्रार्थना हामीले गरेका थियौँ त्यसको उत्तर हामी पाउन थाल्छौँ। विश्वासीको सम्बन्ध जुन चाहिँ परमेश्वरसित रहेको छ त्यो एक दिन वा एक घण्टाको हुँदैन, त्यो जीवनभरि नै चलेको हुन्छ। The relationship of a believer with God is a continuous affair. यो कन्टिन्युअस चलेको हुन्छ, सारा जीवन नै चलेको हुन्छ र होल लाइफ नै तपाईले परमेश्वरलाई एक्सपिरियन्स गर्नु पर्यो कि उहाँ हुनुहुन्छ कि हुँदैन, र उहाँ हुनुहुन्छ भने उहाँले तपाईलाई सहायता पुर्याउँछ कि पुर्याउँदैन, र पुर्याएको छ भने कसरी पुर्याएको छ।
भजन सङ्ग्रह 34:8 भन्दछ, परमेश्वरलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। एक्सपिरियन्स गर्नु पर्यो परमेश्वर, उहाँको अनुग्रह, उहाँको सहायता। तपाईले प्रार्थना गर्नुभएको उत्तरलाई एक्सपिरियन्स गर्नु पर्यो। तपाईले प्रार्थनाको उत्तर जुन चाहिँ छ त्यो एक्सपिरियन्स गर्नुपर्ने कुरा हो। कसैले तपाईलाई खासमा चाहिँ भन्नु सक्दैन कि परमेश्वरले तपाईको प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर चाहिँ तपाईलाई भन्नु सक्दैन एक्चुअली। किनकि यो व्यक्तिगत पर्सनल कुरा हो। You will experience your God. You will experience His power and provisions for you. जब तपाईले परमेश्वरको अनुग्रह, उहाँको कामलाई आफ्नो जीवनमा जब अनुभव गर्नुहुन्छ, तब बिस्तारै बिस्तारै तपाई आफै परमेश्वरसितको सम्बन्धलाई लिएर तपाई आफै कन्भिन्स्ड हुनुहुन्छ कि साँच्चै नै परमेश्वर हुनुहुन्छ र उहाँले मेरो प्रार्थना सुनेको छ र उहाँले मेरो प्रार्थनाको उत्तर दिएको छ भन्ने कुरामा चाहिँ तपाई आफै कन्भिन्स्ड भइहाल्नुहुन्छ। र जब तपाई कन्भिन्स हुनुहुन्छ तब चाहिँ तपाईलाई कसैले हलाउन सक्दैन, तपाईलाई फरक पर्दैन। अलिकति तपाईको दिन बिग्रे तापनि तपाईलाई कुनै प्रकारको केही फरक पर्दैन, किनकि तपाई विगत दिनको अनुभवले तपाईलाई यो कुरा सिकाएको छ कि परमेश्वर साँच्चै हुनुहुन्छ, उहाँले प्रार्थना सुन्नुहुन्छ र उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यो ढिलो हुन सक्छ तर त्यो आउँछ, त्यो हेल्प सपोर्ट त्यो आउँछ। राजा दाऊद पनि त्यस्तै खाले व्यक्ति थिए, त्यस्तै खाले विश्वासी थिए, जसले परमेश्वरको अनुग्रहलाई एक्सपिरियन्स्ड गरेको थियो। उसले परमेश्वरको सहायतालाई अनुभव गरिसकेको थियो। उसलाई थाहा थियो कि परमेश्वर हुनुहुन्छ र परमेश्वरले उसको प्रार्थना सुन्छ। र जब उसको दिन अलिकति बिग्रियो तरै पनि उसले एउटा कुरालाई चाहिँ घोषणा गरेर भन्यो, जो चाहिँ भजन सङ्ग्रह 3:4 पाउँछ, जहाँ दाऊदको डिक्लेरेसन रहेको छ। Psalm 3:4, म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। यदि परमेश्वरले तपाईलाई तपाईको प्रार्थनाको उत्तर दिन्छ भने त्योभन्दा अझै ठुलो रिएस्योरिङ कुराहरू केही छैन। परमेश्वरले तपाईको प्रार्थनाको उत्तर दिनु यो तपाईको लागि यो एउटा आश्वासन हो, यो एउटा एस्योरेन्स हो कि परमेश्वर हुनुहुन्छ र मेरो परमेश्वरसित सम्बन्ध छ, उहाँले मेरो प्रार्थना सुन्नुहुनुहुन्छ, उहाँले मेरो वास्ता गर्नुहुनुहुन्छ। म सानो भए तापनि, म छोटो भए तापनि, म नाथे भए तापनि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुनुहुन्छ। यो एउटा ठुलो एस्योरेन्स हो। न त भने एउटा अर्कै कुरा आउँछ कि होइन परमेश्वर, म यति सानो, परमेश्वर यति ठुलो, परमेश्वरले के मेरो वास्ता गर्ला? तर जब तपाईले प्रार्थनाको उत्तर पाउनुहुन्छ तब तपाई रिएस्योर्ड भइहाल्नुहुन्छ, तपाईले एउटा ठुलो आश्वासन पाएको हुन्छ। होइन, परमेश्वरको नजरमा परमेश्वरको लागि मेरो पनि भ्याल्यु रहेको नै छ। र यो प्रश्न तपाईको प्र्याक्टिकल जीवनको प्र्याक्टिकल समस्याबारे, तपाईको प्र्याक्टिकल जीवनको जुन प्र्याक्टिकल समस्या छ त्यसको समाधान तपाईले आफै गर्नुपर्छ। परमेश्वरले तपाईको जीवनको प्र्याक्टिकल प्रब्लमलाई सल्भ गर्नका लागि उहाँ आफै आउनुहुन्न। दाउदले जुन भजन सङ्ग्रह 3:4 भन्दैछ कि म चर्को स्वरले परमप्रभुमा पुकारा गर्दछु र के भन्दैछ, र उहाँले आफ्नो पर्वतबाट, उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुनुहुन्छ। परमेश्वरले तपाईलाई तपाईको प्र्याक्टिकल प्रब्लमबारे सहायता पुर्याउँछ, तर उहाँले त्यो आफ्नो लेभलबाट गर्छ। उहाँ तपाईकै घरमा, तपाईकै छेउमा, तपाई जस्तै भएर आएर उहाँले त्यसरी हेल्प गर्दैन। उहाँको सहायता पुर्याउने एउटा तरिका छ, एउटा स्ट्यान्डर्ड छ। उहाँले आफ्नो स्ट्यान्डर्डबाट, आफ्नो लेभलबाट, उहाँ प्रभु परमेश्वर हुनुहुन्छ, उहाँले सोही लेभलबाट, त्यही लेभलबाट तपाईलाई सहायता पुर्याउँछ। त्यसबाहेक अरू कुनै अर्को कुरा हामीले सोच्छौँ या कल्पना गर्छौँ भने त्यो कल्पनामा मात्रै सीमित रहन्छ, त्यो प्र्याक्टिकली हुँदैन। आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुनुहुन्छ। उहाँले आफ्नो लेभलबाट, आफ्नो त्यो पावरबाट, उहाँले आफ्नो सिंहासनबाट मलाई सहायता पुर्याउनुहुन्छ र त्यो काम प्रभुले गरिसकेको छ। उहाँले हामीलाई हाम्रो प्रार्थनाको उत्तर दिइसकेको छ। अब हामीले पो रिसिभ गर्न सक्नु पर्यो। आफ्नो जीवनबाट नचाहेको कुरा हामीले हटाइदिनु पर्यो। गलत सोचाइबाट हामीले छुटकारा पाउनु पर्यो। यदि कसैले साँपलाई पाल्छ यो सोचेर कि साँपले अन्डा दिन्छ र म त्यो अन्डालाई चलाउँछु भन्ने सोच राखेर उसले त्यस्तो प्रकारको उटपट्याङ काम उसले गर्छ भने परमेश्वरको आशिष त्यहाँ आउँदैन, किनकि साँपले अन्डा त दिन्छ तर त्यो अन्डा काम लाग्दैन। अन्डा नै खानु हो भने त त्यो मान्छेले, त्यो व्यक्तिले कुखुरा पाल्नु पर्यो र त्यहाँ परमेश्वरको आशिष आउँछ र त्यो व्यक्तिले त्यहाँ अन्डा र मासु उसले खानु पाउँछ, त्यसको उपयोग गर्नुपर्छ। यसकारण हाम्रो मेथड ठिक हुनु पर्यो, हाम्रो शैली ठिक हुनु पर्यो। हामीले आफ्नो सोचमा, आफ्नो दिमागमा यदि हामीले ठिक फर्मुला ल्याउँछौँ भने, हाम्रो एप्रोच यो लाइफप्रति ठिक रहन्छ भने अटोमेटिक परमेश्वरको आशिष, परमेश्वरको उत्तर हामीमा आउँछ। र जब हामीले हाम्रो प्रार्थनाको उत्तर परमेश्वरतर्फबाट जब हामीले पाउन थालेको हुन्छ, तब हामीलाई अझै एउटा कुरा हामीले एउटा बुझेको हुन्छौँ, त्यो हो कि हाम्रो जीवन पनि अब सुध्रियो। अब परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु थालेको छ। यति वर्षको तपस्या पश्चात परमेश्वरले मलाई मेरो प्रार्थनाको उत्तर दिँदैछ। त्यसको अर्थ के हो कि म अब सुध्रिनु थाले, मेरो जीवनमा सुधार आयो, म सही बाटोमा हिँड्न थाले, मेरो सोचमा जुन चाहिँ गलत कुराहरू थियो त्यसबाट मैले छुटकारा पाएँ र म ठिक भएको कारण, मेरो फर्मुला ठिक भएको कारण, मेरो एप्रोच र एटिट्युड र सोचाइ ठिक भएको कारण नै मैले परमेश्वरबाट अब उहाँको उत्तर पाउन थालेको छ। र तब हामी भजन सङ्ग्रह 3:4 भएको कुरालाई प्रोक्लेम गर्न सक्छौँ कि म चर्को स्वरले परमप्रभुमा पुकारा गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ।